हुन्छ, सबैलाई प्रभुको नाममा जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद दिन्छु यो समय। अनि आज चाहिँ म तपाईँहरूको बिचमा अनि एउटा मोशाको जीवनको बारेमा केही कुराहरू बताउन गइरहेको छु बाइबलबाट। अनि है, परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली कामहरू गर्न चाहनुहुन्छ, तर हामी चाहिँ कस्तो व्यक्ति बन्ने, तपाईँ र म चाहिँ कस्तो व्यक्ति बन्ने, कस्तो व्यक्तिलाई परमेश्वरले शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ, कस्तो व्यक्ति हैन, कस्तो व्यक्तिको जीवनबाट तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्छ। आज महत्त्वपूर्ण कुरा त यो। आज धेरै व्यक्तिहरूको जीवनबाट परमेश्वरको शक्तिशाली कामहरू हुन नसकेको कारणले गर्दा चाहिँ अनि अहिलेको दिनहरूमा चाहिँ अनि यो विरोध भइरहेको छ हैन, कति ठाउँहरूमा विरोध भएको छ। किन हैन, किन त क्रिस्चियनहरूको जीवनमा यो हुन सकेन, किन त यस्तो व्यक्तिहरूको जीवनमा यो हुन सक्, किन र इसाईहरूको जीवनबाट यो कुराहरू देख्न सकिरहेको होइन। आज हाम्रै कारणले गर्दा चाहिँ मानिसहरूले भन्ने बाटोहरू पाइरहेको छ। तर बुझ्नुपर्ने कुरा चाहिँ कस्तो व्यक्तिको जीवनबाट परमेश्वरले शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट कुन व्यक्तिको जीवनबाट प्रभुले काम गर्न चाहनुहुन्छ, शक्तिशाली कामहरू गर्न चाहनुहुन्छ हैन। धेरैपल्ट हामी शक्तिशाली कामहरू गर्न चाहन्छौँ, चङ्गाइको कामहरू तपाईँ र म गर्न चाहन्छौँ, अन्य भाषाहरू बोलेको हामी चाहन्छौँ, अगमबाणीहरू बोलेको हामी चाहन्छौँ, आशिषहरू हामीले पाएको हामी चाहन्छौँ। तर कस्तो व्यक्तिलाई परमेश्वरले चाहिँ आशिष दिन चाहनुहुन्छ, कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले चङ्गाइको कामहरू, वरदानहरू दिन चाहनुहुन्छ, आज त्यस्तै बारेमा तपाईँलाई म वचनबाट, बाइबलबाट केही उदाहरणहरू चाहिँ म दिन गइरहेको छु हैन। हो, प्रभुले महान महान कामहरू गर्न सक्नुहुन्छ, परमेश्वरले शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ, तर कति कामहरू परमेश्वरले गर्नुहुन्न, कति व्यक्तिहरूको जीवन परमेश्वरले गर्नुहुन्न, तर त्यही व्यक्तिहरूको जीवनमा परमेश्वरले गर्नुहुन्छ। कस्तो व्यक्तिको लागि? आज त्यो व्यक्तिको बारेमा म पढ्न गइरहेको छु। जो व्यक्तिको जीवनमा प्रभुले महान र शक्तिशाली काम गर्नुभयो, त्यो व्यक्तिको नाम हो मोशा। मोशाको जीवनमा प्रभुले अचम्म अचम्म कामहरू गर्नुभयो। लाल समुद्र दुई भाग प्रभुले गर्नुभयो है। त्यसरी बट्टे चराहरू परमेश्वरले मोशाको जीवनबाट झारिदिनु भयो। मोशाले प्रार्थना गर्दा बट्टे चराहरू झारिदिनु भयो, मानिसहरूलाई खुवाउनु भयो, पानीहरू, हरेक चिज चाहिँ मोशाको जीवनबाट अचम्म अचम्म कामहरू गर्नुभयो। भ्याकुताहरू झारिदिनु भयो, रगत अनि पानीमा रगतहरू बगाउनु भयो, धेरै कुराहरू, असिनाहरू वर्षाउनु भयो, धेरै कुरा चाहिँ मोशाको जीवनमा शक्तिशाली कामहरू गर्नुभयो। किन गर्नुभयो? त्यत्तिकै मोशाको जीवनमा शक्तिशाली कामहरू गरेको थिएन, किनभने मोशा यस्तो व्यक्ति हो, उहाँ चाहिँ एकदम नम्र, एकदम नम्र व्यक्ति चाहिँ मोशा थियो। त्यसै कारणले गर्दा चाहिँ यहाँ प्रस्थान 34:8 देखि म 10 सम्म पढ्नेछु। तब मोशाले हतपत भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रो साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिसहरू भए तापनि हाम्रो दुष्टता पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारीको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हेर, तँसँग म एउटा करारमा छु। तेरो सारा मानिसहरूको सामु म यस्ता आश्चर्य कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिले कहिले गरेको छैन। यी मानिसहरू जसको बिचमा त छस् तिनीहरूले देख्नेछस् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु।
अचम्मपूर्ण काम गर्नेछु। अनि परमेश्वरले यहाँ त के भन्नुभएको छ भने जब आराधना अनि जब मोशाले चाहिँ हतपत भुइँतिर आफ्नो शिर निहुराएर हैन परमेश्वरलाई चाहिँ उनीहरूको एउटा यस्तो नम्र थियो कि उनीहरूको जीवनमा चाहिँ हैन स्वर्गतिर चाहिँ मोशाले हेरेन, स्वर्गतिर हेरेन, तर भुइँमा निहुरेर आफ्नो पाप अनि इस्राएल जातिले गरेको पापहरू दुष्टता छ, हामीमाथि त अनुग्रह गर्नुहोस्, हामीमाथि चाहिँ निगाह गर्नुहोस्, यो कुराहरू भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ मोशाले कहिले पनि म शक्तिशाली काम गर्छु भन्नु भएन, कहिले पनि भएन। अनि तपाईँ नै हाम्रो साथमा चाहिँ हिँड्नुहोस्, तपाईँ नै हाम्रो साथमा हिँड्नुहोस्। आज धेरै व्यक्तिहरूको जीवनमा परमेश्वर अघि हुँदैन, आज तपाईँ हामी अघि हुन्छौँ। तर प्रियहरू, यदि हामी शक्तिशाली काम गर्नु हो भने परमेश्वर अघि अघि हिँड्न जरुरी छ, प्रभु अघि अघि हिँड्न जरुरी छ। परमेश्वर अघि अघि हिँडेर जब मात्र त हामीले शक्तिशाली काम गर्न सक्छौँ। धेरैपल्ट हामी आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो शक्तिले, तपाईँ र मेरो शक्तिले परमेश्वरको सेवकाईहरू गर्न मन लाग्छ। प्रियहरू, आज त्यस्तो व्यक्तिहरूको जीवनबाट परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ, जो चाहिँ घुँडा टेकेर, निहुरेर, नम्र भएर, पश्चाताप गरेर हिँड्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्छ। घमण्ड गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्न। एकदम नम्र, यति नम्र, यति इमान्दार, यति असल व्यक्तिहरूको जीवनबाट मात्र चाहिँ परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्छ। जुनै भए त्यही व्यक्तिको जीवनबाट परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्न। यदि म नै पवित्र छैन भने परमेश्वरले शक्तिशाली काम गर्नुहुन्न। यदि म नै नम्र छैन भने परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्न। म नै असल व्यक्ति छैन भने परमेश्वरले शक्तिशाली काम गर्नुहुन्न। तर यदि म असल व्यक्ति छ, यदि म नम्र छ, यदि म पवित्र छ भने प्रभुले तपाईँ र मेरो जीवनमा शक्तिशाली कामहरू गर्नुहुन्छ। अनि त्यसपछिबाट यहाँ चाहिँ जब मोशाले निहुरेर नम्र भएर अनि भुइँतिर आफ्नो शिर निहुरेर आराधना गरे, त्यसपछिबाट मात्र चाहिँ परमेश्वरले भन्नुभयो, म एउटा करार बाँध्नेछु, म एउटा करार बाँध्नेछु, तँसँग एउटा करार बाँध्नेछु, तेरो सारा मानिसको सामु म यस्ता कामहरू गर्नेछु, शक्तिशाली कामहरू गर्नेछु। आज तपाईँ र मेरो जीवनमा शक्तिशाली कामहरू, आशिषहरू देख्नु छ भने आज हामीले निहुरेर, परमेश्वरमा निहुरेर, नम्र भएर यदि हामी हिँड्छौँ भने परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको जीवनमा अचम्म अचम्म कामहरू गर्नुहुन्छ, अगमबाणीहरू बोल्नुहुनेछ, नयाँ भाषाहरू बोल्नेछ। त्यस्ता व्यक्तिहरूको जीवनबाट चङ्गाइको कामहरू बग्नेछ, शक्तिशाली कामहरू बग्नेछ, किनभने परमेश्वरले भन्नुहुन्छ म करार बाँध्नेछु। आज यदि हामी परमेश्वरमा निहुरेर यदि हामी आराधना गर्छौँ भने परमेश्वरको निम्ति त हामी घुँडा टेकेर पश्चाताप गरेर हामी अघि बढ्छौँ भने तपाईँ र मेरो जीवनमा प्रभुले शक्तिशाली कामहरू गर्नुहुन्छ है, शक्तिशाली कामहरू गर्नेछ, अझै कामहरू गर्नेछ। मानिसको बिचमा हाम्रो जीवनबाट शक्तिशाली कामहरू चाहिँ तपाईँ र मेरो जीवनमा बग्नेछ। आज जुन पाइ त्यही व्यक्तिको जीवनबाट शक्तिशाली कामहरू हुँदैन। यदि तपाईँ र म चाहिँ शक्तिशाली कामहरू गर्नु हो भने एउटै कुरा तपाईँ र मैले गर्नुपर्छ, त्यो हो नम्र, इमान्दार हुनुपर्छ, हैन, परमेश्वर अघि हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। धेरैपल्ट हामी परमेश्वरको महिमाभन्दा आफ्नो महिमा खोज्छौँ, हामी परमेश्वर अघिभन्दा हामी आफै अघि हुन्छौँ। कहाँबाट परमेश्वरको शक्तिशाली काम हुन्छ? यदि तपाईँ र मेरो जीवनमा प्रभुको शक्तिशाली काम हो गर्नु हो भने प्रभु अघि तपाईँ पछि हुनुपर्छ, प्रभु अघि तपाईँ पछि हुनुपर्छ, तब मात्र त्यही परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। त्यसरी मोशाले प्रार्थना गरे, यदि मैले तपाईँको लागि निगाह पाएको छु भने परमप्रभु मेरो बिन्ती, परमप्रभुले हाम्रो साथमा हिँड्नुहोला, तपाईँ हाम्रो साथमा हिँड्नुहोला, तपाईँ मेरो साथमा हिँड्नुहोस्। हैन, मोशालाई थाहा थियो यदि परमेश्वर मेरो साथमा गएन भने मैले शक्तिशाली कामहरू गर्न सक्दैन, परमेश्वर मेरो साथमा हिँडेन भने मैले केही पनि गर्न सक्दिनँ। त्यस कारणले गर्दा त्यो मरुभूमिमा कनान देशमा जानको निम्ति परमेश्वरले भनेछ तपाईँ हाम्रो साथमा भएर हिँड्नुहोस्, हामी आफै जान सक्दैनौँ, किनकि हामी हड्डी छौँ, हामी घिनलाग्दो व्यक्तिहरू छौँ, अपवित्र व्यक्तिहरू हामी छौँ भनेर जब मोशाले यो कुराहरू गरे अनि त्यसपछि परमेश्वरले भन्नुभयो तँसँग म एउटा करार बाँध्नेछु। जब मानिस मोशा नम्र भयो त्यसपछि तँसँग म एउटा करार बाँध्नेछु, तेरो सारा मानिसको सामु म यस्ता अचम्म कामहरू गर्नेछु कहिले जो सारा पृथ्वीमा कुनै जातिले कहिले गरेको छैन। यी मानिसहरू जसको बिचमा त छस् तिनीहरूले देख्नेछ। आज यदि तपाईँ र म चाहिँ निहुरेर, आज यदि तपाईँ र म चाहिँ निहुरेर घोडा टेकेर प्रभुसँग अर्जी बिन्ती प्रार्थना गर्छ भने तपाईँ र मैले शक्तिशाली कामहरू गर्नेछौँ, महान महान कामहरू गर्नेछौँ। किनकि यो परमेश्वरले भनेको, यो परमेश्वरले भनेको। यदि तपाईँ र म चाहिँ नम्र भएर, पवित्र भएर, असल व्यक्ति भएर, यदि परमेश्वरको चरणमा नम्र भएर अनि परमेश्वरलाई अघि राखेर हामी पछि भएर यदि हिँड्छ भने प्रभुले भन्नुभएको छ म तेरो जीवनमा शक्तिशाली काम गर्नेछु। कुनै पृथ्वीमा, सारा पृथ्वीमा कुनै मानिसले गरेको छ त्यस्तो काम चाहिँ म गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। आज हामीले त्यस्तो काम गर्न चाहनुहुन्छ भने, शक्तिशाली काम गर्न चाहन्छ भने एउटै कुरा हाम्रो जीवनमा छ, त्यो हो नम्र, निहुरुनु, घोडा टेक्नु, पश्चाताप गर्नु, अनि तब मात्र चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। अनि म यही नै भन्छु हैन, यदि हामी शक्तिशाली काम गर्न छ भने हामी मोशा जस्तो व्यक्ति बनौँ, निहुरिने व्यक्ति बनौँ, घमण्ड जस्तो घमण्ड गर्ने व्यक्तिहरू नबनौँ, डाहा रिस गर्ने व्यक्तिहरू नबनौँ, हैन, घिनलाग्दो काम गर्ने व्यक्तिहरू नबनौँ, तर हामी नम्र बनाऊ, पवित्र बनाऊ, एकअर्कालाई प्रेम गर्ने व्यक्ति बनाऊ, उत्साह दिने व्यक्ति बनाऊ, ताकि तपाईँ र मेरो जीवन प्रभुले शक्तिशाली कामहरू गर्नुहुनेछ। धन्यवाद। आजको वचन म यतिमै राख्न चाहन्छु। यही नै हो, नम्र बन्नुहोस्, प्रभुले काम गर्नुहुनेछ। धन्यवाद।